भने चाहिँ मेरो करोडौँको माल चाहिँ यहाँनिर चाहिँ म यो उयस गरिदिन्छु ल। ए झोले सबैजनालाई फेरि पनि स्वागत छ यहाँलाई शरण थापा मगर युट्युब च्यानलमा। आज चाहिँ हामी माछा मार्न जाँदैछौँ। अनि माछा मार्न जानको लागि यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ। हाम्रो म्यानेजर कहाँ जानुभयो? म्यानेजर आउनु त्यता। अनि मामा र म चाहिँ कामदार हो माछा मार्न। म्यानेजर चाहिँ यता हुनुहुन्छ। म्यानेजर हाम्रो हजुर। ए तपाईँभन्दा अलिक सिनियर म्यानेजर उहाँ हुनुहुन्छ।
म त सिक्ने हो के, सिनियर हो नि अनि मलाई नि सिकाउने हो नि।
ए ल ल सेकेन्ड म्यानेजर। ल अब हेरौँ।
दिदीले नि सिकाएको हो मलाई।
ल अब ठुलमम्मी म अनि मामा माइजू
लाखो झोला किन नि?
हेरौँ आज कतिको चाहिँ माछा मार्न सकिन्छ हामीले। ल अब हामी एकैचोटि अब बिच बाटोतिर चाहिँ देखाउन त्यस्तै हो। अब एकैचोटि माछा मार्ने बेलामा चाहिँ यहाँहरूलाई देखाउनेछौँ। ओके ल बाबा। ल अहिले चाहिँ हामी यहाँ माछा मार्ने ठाउँमा खोलामा आइपुगेका छौँ माछा मार्नका लागि। अनि यहाँ चाहिँ मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ, ठुलामा हुनुहुन्छ।
खोलो मेरो मात्र दियो है, अरू मे आई ठाउँ मेरो नदियो है।
के हो किन? ल यो ठाउँको नाम त थाहा छैन के हो कुनि। ठाउँ चाहिँ एकदम रमाइलो छ। आमामामा कति रमाइलो ठाउँ। ल कस्तो रमाइलो ठाउँ। माछा मार्ने चाहिँ यसले हो, यसले हो जाल, तिहारी जाल, यो झोला गोलीगट्ठा खाजा भुजा सब त्यहाँ छ।
जाल क्यारी जाल।
ल ल है त अब हेरौँ। त्यहाँ ठुलो आमाले बिछ्याउँदै हुनुहुन्छ जाली यसरी तिहारी जाल। अनि त्यहाँ माइजूले त्यहाँ बिछाउँदै हुनुहुन्छ जाल है। अनि एकछिनपछि चाहिँ यो उठाउने अरे, माछा अड्किन्छ अरे भन्नुहुन्छ। हेरौँ है त है, म त फर्स्ट टाइम हो के अरे, फर्स्ट टाइम माछा मार्न आएको छु। कतिको पाउँदो रहेछ हेरौँ है। भिडियो गरेको त माछा परेन क्या खै, कति पाउनु भयो? अनि त ए यो चाहिँ फुत्किन्छ भनेर हो, तरिका राम्रो रहेछ त। ल हे ल हे, माछा मार्ने क्रम जारी नै छ हाम्रो। अहिले फाइनल्ली कति धेरै कति कम कमायो भन्न आयो, कति कति मार्यो भन्ने कुरा चाहिँ अन्तिममा देखाउनेछौँ। अहिले चाहिँ हामी मार्ने क्रममै छौँ। जोस रमाइलो भइरहेछ खोलामा, मजाले यस्तो बबाल ठाउँ छ। ल म अहिले तपाईँहरूलाई माछा देखाउँछु है, कसरी परिरहेको छ माछा। ल अब यहाँनिर यी माछा, यी माछा है, अर्को फेरि यहाँ छ यी माछा, एक खै त दुईवटा माछा परिरहेछ। यहाँनिर चाहिँ अलि माछा परेको अनुभव भइरहेछ। ल सामानमा तपाईँ म यो उयस गरिदिन्छु ल। टिप्नु सकेन, ल मारेर राख्दैछु मैले अहिले। ल है माछा कति मार्दो रहेछ आज दिनभरिमा। जोस धैर्यता चाहिँ एकदम धेरै चाहिँदो रहेछ यो माछामा, पाउन त पाउँदो रहेछ, फाटाफुट्टो फाटाफुट्टो पाइरहेछ। र जोस माइजू एक्लैले चाहिँ 2 किलो 1 किलो लैजानुहुन्थ्यो, आज हामी 3 जना आएका छौँ। ऊ मामा त्यहाँ छ एउटा माछा, अनि मारिदिइसकेको छ ऊ त्यो छेउमा।
माछा मार्ने क्रम जारी नै छ। अहिले 5 बजिसकेको छ, लोत भोक लागिसक्यो। अनि माछा मार्नु चाहिँ सजिलो छैन रहेछ भन्ने कुरो यहाँ हाम्रो माइजू यो पारामा माछा मार्दै हुनुहुन्छ, मामा उता हुनुहुन्छ, अनि ठुलामा त्यहाँ हुनुहुन्छ। अनि खोला चाहिँ ठुलै छ। धेरै थाक्यो, धेरै माथिदेखि हामी माथिदेखि चाहिँ हामी धेरै खेल्दै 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 तल आइसकेका छौँ। अनि यहाँनिर चाहिँ यो पानीले गर्दाखेरि भिडियो गर्न पाइएन अघि। फेरि खोलामा है, खोलामा अब पानी परिरहेको छ, मोबाइल फेरि जति बेला झुक्दाखेरि खस्ने सम्भावना, भिज्ने सम्भावना है। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले पानी पनि परेको कारणले गर्दा बिचको चाहिँ खिच्न पाएन। अब कति धेरै माछा मारेछ भन्ने कुरो चाहिँ एकछिनमा देखाउने छौँ म है। कति धेरै माछा माऱ्यो भन्ने कुरो चाहिँ एकछिनमा देखाउने छौँ। ल ओ खाजा खान आउनु। मैले र मामाले चाहिँ माछा आज डेन्जर मारियो। ल अब हामी खाजा खान्छौँ। हाम्रो अहिलेको खाजा चाहिँ यो हो, केरा र यहाँ स्याउ छ। यो भने चाहिँ मेरो करोडौँको माल चाहिँ यहाँनिर चाहिँ डुब्छ। ए पछाडि झोलामा नि फेरि माल छ। अहिले जाने बेलामा फेरि चिसो भएर ल यस्तो छ। ए ए ल हाम्रो म्यानेजर उता माथि हजुर मछली ग्रुप म्यानेजर पुरै झोला बोकेर हिँड्नु भयो हाम्रो म्यानेजर। ए अब उता अगाडि गएर यसो म्यानेजरहरूसँग सल्लाह गर्नु पर्यो, कुरा गर्नु पर्यो। ल हेर्नु हाम्रो म्यानेजरज्यू हुनुहुन्छ त भारी
यस्तो हालत छ कहाँ भिडियो गरेर हिँड्यो हो।
सबभन्दा ठुलो म्यानेजर फेरि त ठुलामा, ठुलो म्यानेजर, ठुलो म्यानेजर। कति मार्नु भयो ठुलामा? ल अब हामी पछि पछि हो, म्यानेजरहरू पछि पछि। ल है
गुगा पनि आउँछ गुगा।
ल ल हे माछा आयो माछा। ल पाँच। अब यो फेरि म एकछिन क्लोज हान्छु। फेरि अब खोलातिर हाम्रो इन्ट्री मार्दैछ, अनि मान्छे मात्रै इन्ट्री हाने त केही हुन्न, अब सबै मालसहित इन्ट्री हान्यो भने त फेरि सोल्टी सकिन्छ होइन। त्यो भए हुनाले ल है त। भरिया दाइको बिसाउने भारी, सुन माया डाँडैको चौपारी। ल हेर्नुहोस् यस्तो गाह्रो छ यार माछा मार्नलाई। आहा ल हेर्नुहोस्, माइजूलाई बोकाउला है मामा। अब म यो खोला तरेर जानु छ पारी। लु अब हामी चाहिँ अब हाम्रो माछा मार्ने यात्रा सकिएको छ। अब हाम्रो चाहिँ अब अहिले एकछिनमा घर गएर कति मार्यो माछा भन्ने कुरा चाहिँ घरमा गएर देखाउने छु। इन्डिङ चाहिँ घरमा हुनेछ है त। ल अहिले चाहिँ हामी अब सक्यो, अब हामी स्कुटर भएकोतर्फ चाहिँ लाग्दैछौँ। बाई बाई, अब घर गएर माछासहित भेट्नेछौँ। Bye bye. ए हामी अहिले चाहिँ घरमा आइपुगेका छौँ माछा मारेर। अब कति मार्यौँ त माछा हामीले दिनभरिमा भनेर यहाँ देखाउन जाँदैछौँ। एकछिन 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 त्यहाँ देखाउने होइन, बाटामा हालेर देखाउने, बाटामा दिनभरि मारेको माछा। चुङ चुङ टुङ टुङ डिस, टुङ टुङ डिस।
सानो कराएको।
ल अलि माइजू एक्लै जाँदा अलिकति धेरै भएको छ होला होइन?
है।
के उति नै हो, माइजू एक्लै जाँदा ल्याउनुहुन्छ क्या अहिले
ए के यो के हो?
दिनभरि?
के
कत्रो ठुलो हो।
के
हामीले
ला त मामाले खानुहुन्छ क्या?
छोडेको चाहिँ हो क्या यो। ल ओके, यहाँहरूले देखिसक्नु भएको छ आज दिनभरिको माछा। अलि मामा र मेरो चाहिँ अलिकति नजानेर, नत्र भने हामीले यसको ठ्याक्कै डबल ल्याउँथ्यौँ माछा। हामी त मामा र म मात्रै छुट्टिएर कति 2 घन्टा जति हिँड्यो, 2 घन्टा जति छुट्यौँ हामी।
छुट्यो होला। एउटा जाल यिनीहरूलाई पठाइदिएको माछा खेल्नु भनेर कता कता हिँड्यो हिँड्यो।
यो दुईजना भन्नाले यो तपाईँले मात्रै सम्हालेको हो कि बाबुहरू पनि?
होइन, बाबुहरूले पनि हो नि।
2 घन्टामा मामा र मैले माछा, 2 घन्टामा मामा र मैले
आठवटा अरे।
अलि धेरै होला, 8वटा भन्दा त लगभग
आज नपाएकै हो, नत्र एक्लै ल्याउनु भएको थियो।
15वटा जति माऱ्यो होला। ल ओके, बाई।
माछै नपाएको।
कस्तो लाग्यो भिडियो सल्लाह सुझाव भने प्रतिक्रिया दिनु होला। Okay, bye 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 bye. Puku, ओ पुकु, क्यामेरा भनेपछि खालि कोप्ची हुन्छ यो त। यता हेर न।
भोलि के हो नानीको भनिदेऊ न।
पुकु, भोलि तिम्रो के हो
के हो अरे?
भन्दिनँ अबदेखि म। अनि तिम्रो भोलि बर्थडेमा मैले भिडियो गर्ने कि नगर्ने त? अनि तिम्रो युट्युबमा आउनु परेन तिम्रो भिडियो? के पठाछ, के पठाछ भनेको?
अस्ति न
के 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 गरेको आँखा त्यस्तो? आमामा
के गरेको हो र त्यस्तो?
ओहो ओहो, के डन हो क्या तिमी?
ओ हेर्नु न, हेर्नु न कस्तो गर्छ।
तिमी के डन हो?
अझै यता पनि।
तिमी वन बिरालो डन हो? पुकु आमा
अहिले के जवाफ दिन्छ है त्यसले?
आमा।
उसै भोलि बर्थडेमा भिडियो नगर्ने रे।
भोलि बर्थडेमा भिडियो गर्ने कि नगर्ने? अनि तिम्रो युट्युबमा हाल्ने कि नहाल्ने त? अनि तिमी मात्रै छुट्छ नि त नि युट्युबमा। हजुर ल आऊ आऊ, मैले क्यामेरा अफ गरेर आऊ आऊ।
खै कहाँ जानुभयो? यता आउनु त।